हेलो गाइस, दर्शन नमस्ते। एनदर डे एनदर ब्लगमा तपाईहरुलाई स्वागत छ। आज मेरो चाहिँ अब फर्स्ट ड्युटी विकेन्ड सकिएर चाहिँ अब आज फर्स्ट ड्युटी स्टार्ट हुँदैछ। फेरि 4 दिन लगातार ड्युटी गर्नुपर्छ, त्यसपछि चाहिँ फेरि 2 दिन विकेन्ड हुन्छ। सो अब बेलारुसमा काम चलिरहेकै छ, के गर्नु अब जसो तसो। अब चिसो पनि हिजो र आज चाहिँ अलि चिसो बढिरहेको छ बेलारुसमा। अब बेलारुस यही हो। अब मैले त धेरै कुराहरू बेलारुसको बारेमा भनिसकेँ। अब बेलारुस भनेको एकदम नेपाल जस्तै देश हो, नेपाल जस्तै ल्यान्डलक कन्ट्री हो। अब बेलारुस तपाईँहरू आउँदै हुनुहुन्छ। अब अहिले मेन भिसा लाग्ने, भिसा धेरै सक्सेस भएको देश भनेकै बेलारुस। मान्छेहरू धेरै बेलारुस आउन चाहिरहनु भएको छ। अब मैले सुन्नमा नि आएको छु, धेरै साथीहरूले मलाई इन्स्टाग्राममा अनि वाट्सएपमा म्यासेज पनि गर्नुभएको छ। र सबै साथी सकभर मैले सबै साथीहरूलाई चाहिँ मैले सबै कुराहरू भनेको छु। अब त्यही हो, बेलारुस आउने भनेपछि अब बेलारुसको आफ्नै करेन्सी भएर यहाँको आफ्नै रुबेलमा स्यालेरी दिन्छ इत्यादि धेरै कुराहरू मैले भनिसकेको छु। अब त्यही हो, आउँदाखेरि तपाईँहरूले अब एजेन्टहरूले, दलालीहरूले त विभिन्न आश्वासनहरू देखाएर तपाईँ हामी जस्ता सोझा साझा नेपालीहरूलाई फसाउने, लुट्ने यिनीहरूको काम नै हो। त्यही भएर सकभर पैसा तपाईँहरूले कम दिएर आउनुहोला। सकभर कम दिएर आउनुभयो भने भोलिको दिनमा तपाईँलाई सजिलो हुन्छ। यहाँ भोलि विभिन्न गाह्रो अप्ठ्यारोहरू पर्न सक्छ। अब त्यही हो, यहाँ बेलारुसमा नेपाल जस्तै कन्ट्री, अब एकदम हरियाली छ अहिले त। अब लगभग लगभग चिसो सुरु स्टार्ट भयो भन्दा हुन्छ। अब अक्टोबरबाट त एकदमै चिसो नै हुन्छ, तपाईँको माइनस पनि झर्छ त्यतिखेर त टेम्परेचर। अहिले देखिएका हरियालीहरू अब त्यसपछि हिउँहरू पर्न थाल्छ अक्टोबर नोभेम्बरतिरबाट, अनि तपाईँको सबै हरियाली सबै केही बाँकी रहँदैन र एकदम चिसो हुन्छ त्यसपछि। अब यही हो साथीहरू, बेलारुसमा अब गन्तव्यहीन पाइला जस्तो भएर बेलारुसमा अड्किरहेका छौँ। अब सपनाहरू त हजारौँ छन् नि, के गर्नु, ती सपनाहरू पुरा गर्नलाई अब यहाँ बेलारुस बसेर त नसक्ने, तर बेलारुसबाट जाने नि कहाँ जाने, धेरै गाह्रो छ यहाँबाट अन्त जान पनि। अब यहाँबाट जान पऱ्यो भने डङ्की लगायो भने पनि पैसाहरू एकदम महँगो तिर्न पर्ने, भोलि एकदम रिस्क हुने, भोलि अब त्यो ठाउँ पुग्ने हो कि होइन, अब भोलि डिपोर्ट हुने हो कि भन्ने हुन्छ एकदमै। त्यही भएर आउँदाखेरि एकदम सोच विचार गरेर आउनु होला। ए भोलि यहाँबाट दलालीहरूले त यहाँबाट जान मिल्छ, अनेक भागेर पनि जान मिल्छ, नजिकै छ भनेर अनेक आश्वासन देखाउलान्, त्यसको उमा नपर्नु होला। अब जस्तो पाए त्यही मान्छेलाई विश्वास पनि नगर्नु होला। अब हाम्रा साथीहरूले टिकटकमा भेटेका, डङ्की भेटेको भरमा जाँदाखेरि थोरै धोका पनि पाए र पैसा पनि लुटपलाट गरेर पठाइदियो। अब यस्तै छ। अब बेलारुसमा तपाईँको यहाँ आइसकेपछि यहाँबाट बाहिर जानलाई चाहिँ अलिकति टाइटै छ। यो झन् वार, एकदमै वार चलिरहेको छ। अब वारले त खासै यहाँ त अब त्यस्तो केही ऊ छैन, तर यसले रसियाको सपोर्ट गरेको भएर अलिकति बोर्डरहरू चाहिँ धेरै टाइट छ। र तपाईँलाई अब बेलारुस आउने भन्ने बित्तिकै मान्छेहरूले बेलारुस नजा, एकदमै डर छ, युद्ध भइरहेछ भन्छ नि। बेलारुस भनेको छुट्टै र रुस भनेको छुट्टै हुन्छ है। रसिया र युक्रेनको वार हो, तर एकदम सेफ छ बेलारुसमा। त्यस्तो केही तपाईँहरूले चाहिँ डर यताउता केही छैन यहाँ, तपाईँहरू आउन सक्नुहुन्छ मजाले। तर अब कसैले भन्लान्, अब नबुझेर नजानेर भन्नु होला। अब मान्छेले बेलारुसको खासै एक वर्ष जति त भयो नि बेलारुसको बारेमा मान्छेहरूलाई थाहा भएको धेरै। अब नत्र पहिला बेलारुसको बारेमा कसैलाई धेरै ज्ञानहरू थिएन। अब हामी आउँदाखेरि पनि मलाई पनि कतिजना मेरो आफन्तहरूले बेलारुस नजाऊ, बेलारुस डेन्जर छ, बेलारुसमा युद्ध भइरहेछ भन्ने। अब बेलारुस र रसियालाई एउटै सम्झिँदो हुँदो रहेछ, यो त छुट्टै छुट्टै देशहरू हुन्। बेलारुस र रसिया छुट्टा छुट्टै देशहरू हो। त्यसैले तपाईँहरू मजाले आउन सक्नुहुन्छ। त्यस्तो यहाँ त्यस्तो डेन्जर छैन, केही छैन। आनन्दले आएर काम गर्ने, बस्ने, त्यस्तो सेफ छ, त्यस्तो केही डर छैन यहाँ। आनन्दले सबै मान्छेहरू आफ्नो सुरमा हिँडिरहेका हुन्छन्। मान्छेहरू फेरि यहाँका मान्छेहरू धेरै राम्रा छन्, नेपालीहरू जस्तै फ्रेन्डली हुन्छन् कति मान्छेहरू। अब काम गर्ने ठाउँमा हामी त झन् सुरु सुरुमा आएको, हामीलाई त धेरै हेल्प गर्थे यहाँका मान्छेहरूले। अहिले चाहिँ अब नेपालीहरू धेरै भए, त्यही हो, त्यो भएको कारणले नयाँ आउनेहरूलाई खासै धेरै उ गर्दैनन्। नत्र पहिला पहिला हामीलाई त धेरै चिज गर्ने, माया गर्ने, अब आमाहरू सबै आमाहरूसँग बसेर काम गर्ने हो हामीले चाहिँ, किनभने म सान्ता बेलेमोरमा काम गर्छु। सान्ता बेलेमोर भन्ने बित्तिकै चाहिँ बेलारुसको वान अफ the best कम्पनीमा पर्छ र एकदम बिगेस्ट कम्पनी पनि हो बेलारुसको। अब त्यही हो, काम हप्तामा 4 दिन मात्र काम हुने भएको कारणले गर्दा अलि हामीलाई लागेको हो, नत्र तपाईँको अरू त सबै ठिक छ बेलारुसमा। अब अलिकति महँगी पनि छ छन त, एक्सपेन्सिभ छ बेलारुस। अब यहाँ भेजिटेबलका आइटमहरू खासै धेरै पाइँदैन, र अब खाँदाखेरि सधैँ मासु मात्र, मासु खाने, कति खाने मासु खाने, त्यस्तो हुन्छ। अब तपाईँहरू आनन्दले केही डर यताउता केही नबोकिकन आउनु होला। कसैले डर छ भने पनि छैन, यो मेरो भ्लग देखाउनु होला सबैलाई। एकदमै सेफ छ बेलारुस, त्यस्तो गाह्रो छैन। बेलारुस र पोल्यान्डको हामी चाहिँ म बोर्डरमा छु नजिकै। यहाँबाट यो गइरहेको हाइवे चाहिँ तपाईँको पोल्यान्डतिर जान्छ। अब एकदमै सेफ छ, त्यसैले ठिक छ, आनन्दले आउनु होला। सकभर पैसा कम तिरेर आउनु भन्न अनुरोध गर्छु हजुरहरूलाई। अब त्यही हो, सबै एजेन्टहरूले त विभिन्न आश्वासन देखाउला, एजेन्टहरूको भरमा चाहिँ धेरै नपर्नु होला, सबै कुराको विश्वास पनि गर्नुहुन्न। ल धन्यवाद।